यहाँ देख्नुहुन्छ साथीहरू टुसाएको बिउ, बिउ मजाले टुसाएको छ। अब चाहिँ साथीहरू माछालाई आहार, माछाले आहार खान्छ। हेर्नुहोस् साथीहरू, मेवा रेडी भयो। म्याडमजीलाई पनि मजाले पाएको चाहिँ मिठो हुन्छ भनेको थिएँ, त्यतिखेर ए मलाई मन पर्दैन, त्यस्तो चाहिँ मन पर्दैन, काँचो कराप कराप मात्रै मनपर्छ। आज त फेरि मुखमा अब लगाएपछि त मकै सन्तोषजनक फलेको नि हौ। हेलो नमस्कार सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। सधैँ आज पनि मैले आफ्नो दैनिक काम, बिहानको मेरो फार्मको काम सकेर खाजासाजा खाइवरी अहिले चाहिँ खेतमा जाँदैछु। खेतमा किन जाँदैछु भन्दाखेरि ब्याडमा पानी कटाउनु पर्ने भयो। ब्याड, धानको ब्याड राखेको अघिल्लो भिडियोहरूमा तपाईँले पक्कै हेरिसक्नु भएकै छ। त्यो अब धानको बिउ टुसाउन थाल्यो, टुसाउन थालेपछि त्यसलाई पानी कटाएर फ्याँक्नुपर्छ, नत्र धानको टुसाएको त्यो टुसा कुहेर जान सक्छ। त्यही भएर त्यसलाई म अब पानी कटाएर फ्याँक्छु र अन्य अन्य मेरो काम मैले गर्ने मेरो क्रियाकलापहरूको भिडियो बनाउने छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। त्योभन्दा अगाडि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, जसले गरिसक्नु भएको छ तपाईँहरूलाई धेरै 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 धन्यवाद। र जसले मेरो यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णले मेरो यस भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै म चाहिँ मेरो खेतमा आइपुगेँ। मेरो ब्याडमा हेर्न सक्नुहुन्छ साथीहरू, त्यस्तो धेरै पानी त छैन, पानी चाहिँ धेरै छैन, तर पनि अब यो कतै कतै जमेको छ नि, यो जमेकोहरूमा चाहिँ अब कटाएर फ्याँक्नुपर्छ, नत्र फेरि धानको टुसाएको बिउ कुहिन्छ। त्यसपछि फेरि यो अब यत्रो यो भाँच्नु, मकै भाँच्नु बाँकी छ, यत्रो यो मकै बारी भरि रोप्नुपर्ने, बिउले पुगेन भने त काम त बिजोग हुन्छ नि त साथीहरू। 80% जर्मिनेसन भएको बिउ हो। जर्मिनेसन भनेको त्यो के भन्छ, उमार शक्ति भएको बिउ हो। अब यो लगभग लगभग 80% त उम्रिनु परेन, 70% उम्रियो भने पनि बिउले पुग्छ हामीलाई, किनभने बिउ प्रशस्त राखिएको छ। किनभने पुगेन भने अन्त खोज्न जानुको चाहिँ समस्या हुन्छ भनेर जहिले पनि बिउ चाहिँ धेरै नै राख्ने गरिन्छ, गर्छु म। हेर्न सक्नुहुन्छ साथीहरू, बिउ यसरी टुसाइरहेको छ। अब म यसलाई ऊ त्यहाँ चाहिँ पानी खोल्छु, किनभने त्यहाँ अलिक खाडो रहेछ त्यहाँ, अनि पानी पनि अलिक धेरै जमेको जस्तो देखिन्छ त्यहाँ त। म चाहिँ यहाँ यो तरिकाले पानी खोलेर यसरी फ्याँकिदिएको छु। अब यो चाहिँ यस्तै गरेर ऊ त्यहाँ अलिकति त्यहाँ पनि खोल्नुपर्छ जस्तो छ, र ऊ त्यहाँ त्यति खोल्दा लगभग लगभग त्यति खोलेपछि चाहिँ लगभग लगभग हुन्छ जस्तो छ। अब भएन भने भरे आएर फेरि हेरेर फेरि खोल्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ मौसम चाहिँ ठिक छ है, मौसम चाहिँ आज चाहिँ शीतल छ है। पानी राति कतिखेरतिर हो एकचोटि पानी अलि छिट्यायो, अहिले चाहिँ धुम्म छ, हावा चलिरहेको छ। हावा नचल्नु भने यो धुम्मले झन् गर्मी हुन्छ, हावा चलिरहेको छ, त्यही भएर यहाँको मौसम चाहिँ अलि ठिक छ, काम गर्न सकिन्छ यतिखेर, जतैको मान्छे पनि यहाँ आएर पनि काम गर्न सकिन्छ साथीहरू, त्यस्तो छ। म यो कता कता खोल्नुपर्ने खोल्छु, पानी कटाउनु पर्ने कटाउँछु, हेर्दै गर्नु होला साथीहरू मेरो भिडियो। अब चाहिँ साथीहरू मैले यहाँ पानी कटाउनु पर्ने ठाउँमा पानी कटाइसकेँ, 4-5 ठाउँ जति त्यहाँ यसरी यो तरिकाले खोलेर पानी कटाएर फ्याँकेको छु। अब यो जताततै यो बिचबिचमा पनि छ नि त पानी जमेको, त्यो त अब कटाउन अलिक समस्या हुन्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ भने अब त्यो भरे एउटा लामो बाँस ल्याएर सट्टै रेखा कोरिदिने क्या, त्यहाँ सट्टै पानी जमेकोबाट सट्टै पानी बाहिर निकास हुने ठाउँमा तिर आउने गरेर सट्टै कोरिदिने। त्यसरी कोरेपछि चाहिँ हुन्छ। तर अब अहिले यसरी गरियो, भरे फेरि पानी पऱ्यो भने चाहिँ फेरि उही समस्या आउँछ। पानी परेन भने चाहिँ अब 2 दिन 3 दिन पानी परेन भने चाहिँ बिउ चक्काचक हुन्छ, राम्रो हुन्छ साथीहरू बिउ। मैले त्यो एउटा काम सकेँ, अब अरू काम बाँकी छ मेरो। अब चाहिँ म यहाँ आएको छु। अब म यो ठाउँहरूमा चाहिँ एउटा खाडल खन्छु, यहाँ ऊ त्यहाँ लगभग 1-2 ठाउँ खाडल खन्छु। किन खाडल खन्छु भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ अब त्यो के भन्छ लौका, घिरौला, तिते करेला के के हुन्छ रोपिराख्नु पऱ्यो सब्जी खानको लागि। उता त्यहाँ रोपेको फल्दैछ, फलिरहेको छ, तर अब फेरि त्यो फलिसकेपछि त फेरि चाहियो होइन, फेरि पछि खानलाई त फेरि चाहियो। त्यही भएर अहिले पनि यहाँ चाहिँ म रोप्छु। म चाहिँ त्यो खाल्डो बनाएँ, अब यहाँ अर्को बनाउँछु, त्यहाँ यहाँ बनाउँछु, अनि ऊ त्यहाँ पर एक ठाउँ बनाउँछु, 2-3 ठाउँ बनाएर रोप्छु। यहाँ म चाहिँ यो 3टा खाडल खनिसकेँ साथीहरू, अघि पनि देखाएको छु मैले खाडलहरू चाहिँ 3वटा खाडल खनेँ। अब यसमा म मल ल्याउँछु, हामीसँग बङ्गुरको मल प्रशस्त छ, मल ल्याउँछु। मल ल्याएर हालेर हल्का माटोले पुर्छु, पुरेर यसलाई भरे पानी पनि ल्याएर हाल्छु, भरे भ्याएँ भने। र बिउ चाहिँ म भरे बेलुका भिजाएर ढड्याउँछु र भोलि मात्रै हाल्छु साथीहरू। लगभग यहाँ म भरे विचार गर्छु तिनै खालको रोप्छु कि दुई खालको मात्रै रोप्छु। र यो यस्तो चौरमा के गर्नु खोजेको, अरू बेला चाहिँ केही नगरेर यस्तो बाँझोमा भन्नु हुन्छ होला साथीहरू, तपाईँहरू त्यो सोचिराख्नु भएको छ भने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पहिले पोखरी खन्दाखेरिको यहाँ माथि थुपारेको छ क्या। अब यता पोखरी छ, उता चाहिँ हेर्ने हो भने फेरि मकैबारी छ, धान, अब यो धान रोप्नुपर्छ, त्यहाँ खेत छ, खेती छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिउँदो महिनामा चाहिँ पुरै सुक्खा क्या, केही पनि हुँदैन, केही राख्नु गर्न सकिँदैन यसमा चाहिँ, एकदम सुक्खा लागेर केही गर्न सकिँदैन। कि त दिनकै पानी हाल्न सक्नु पऱ्यो, दिनकै पानी हाल्नु त सम्भव छैन। त्यही भएर अब यो बर्खामा चाहिँ पानी परिरहन्छ, अन्त डुबान हुनसक्छ, तर यो डाँडामा डुबान हुन सक्दैन कि। त्यही भएर अब यहाँ रोप्न लागेको हो, तरकारी खानलाई, तरकारीको अभाव नहोस् भनेर साथीहरू हेर्दै गर्नुहोस्, म मल लिएर आउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू मल, बङ्गुरको मल हामीले यहाँ अहिले पछिल्लो समय चाहिँ यहाँ राखिरहेछ। यहाँबाट म चाहिँ यहाँबाट मल मैले यहाँ बोरा र साबेल ल्याएको छु। म यहाँबाट बोरामा हाल्छु, बोरामा टिप्छु मल, अनि त्यसपछि लान्छु। यता अलिक डिस्टर्ब पनि आइरहेछ, आवाज एकदम आइरहेछ, पछाडि क्रसर छ त्यसको होला। मैले मल ल्याइसकेँ साथीहरू, अब यो खाडलमा हाल्छु, हालेर अलिअलि माटोले पुर्नुपर्छ। अझै साथीहरू मैले मल यसरी हालेँ, अब यसलाई म अलिअलि माटो हाल्छु उपरबाट, र माटो यसरी हालेर यो चाहिँ अलिकति मुस्नु पर्ला, मिसाउनु पर्ला यसरी, किनभने यो बिउ हाल्दाखेरि मलमा मात्रै भयो भने नि राम्रो नहोला। त्यही भएर यसलाई चाहिँ यसलाई चाहिँ यसरी गरेर यहाँ मुछिसकेपछि माटो मिसाइसकेपछि अब उपरबाट फेरि यसरी यसरी पुर्ने, यसरी पुरिदिएँ मैले। यो पुर्यो यसरी यसरी पुरिदिएँ मैले यसलाई। अब यसलाई चाहिँ के गर्ने भने भरे यहाँ पानी ल्याएर हाल्ने, अलिकति पानी ल्याएर सट्टै भिजाइदिने। अनि यो त्यो मलहरू पनि अब सुक्खै छ नि त, सुक्खा मल चाहिँ पानीले भिज्छ, भिजेपछि बिरुवा रोप्न योग्य हुन्छ क्या यो ठाउँ, त्यही भएर। अब चाहिँ साथीहरू मैले माछालाई आहारा रेडी बनाएँ, माछालाई दिनको लागि। माछाको आहारा बनाएर दिएको चाहिँ पहिले पनि भिडियो बनाएको थिएँ, तर आज फेरि बनाउँदैछु, हेर्नु होला साथीहरू। आजको माछाको आहारा चाहिँ विशेष गरेर त्यो हिजो ल्याएको बुराको लागि हो। यो चाहिँ यस्तो छ। अब चाहिँ साथीहरू माछालाई आहारा, माछाले आहारा खान्छ। साबेल त ए साबेल अरे यो कर्नी त खुस्किएर भाग्दैन नि। माछालाई आहारा हालिदिने काम पनि सक्यो साथीहरू। यो चाहिँ त्यो अब अघि पनि भनिहालेँ, यो चाहिँ त्यो हिजो ल्याएको भुराको लागि हो विशेष गरेर। यो अब चाहिँ यिनीहरूलाई केही समय प्राय दिन बिराएर त्यस्तो त्यस्तो कहिले काहीँ जस्तो मात्रै म हप्तामा दुई तिनचोटि मात्रै हाल्थेँ, किनभने अरू त्योभन्दा चाहिँ अरू चिजहरू हाल्थेँ। अब यो चाहिँ प्रत्येक दिन हाल्नुपर्छ, किनभने त्यो माछाहरू एकदम मसिनो छ भुराको लागि भनेर, त्यही भएर नत्र माछा बढ्दैन। दसैँसम्ममा माछा खाने बेला हुँदैन, माछा खाने बेला हुनु पर्यो। अब साथीहरू म मेवा काट्छु। मेवा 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 अस्ति चोरेर ल्याएको मेवा, भिडियो हेर्नुभयो होला अस्ति पनि चोर्न जाँदाको, आज खाँदाको पनि हेर्नुहोस् साथीहरू। हेर्नुहोस् साथीहरू, मेवा रेडी भयो। म्याडमजी चाहिँ उता कोठामा होइसिन्छ, अब म्याडमजीसँगै खानु पऱ्यो नि त होइन, त्यही भएर म चाहिँ काटेर एक थाल मेवा बोकेर कोठातिर हिँडेँ। हेलो म्याडमजी, मेवा आ गए रे, मेवा खाऊ।
रोटी काट्यो क्या, एउटा चाहिँ फ्रिजमा राख्नु।
अनि मैले यस्तो पाकेपछि मिठो हुन्छ भनेको होइन, मलाई मन पर्दैन अरे। हामी जुठो खाँदैन, हामी जुठो मोमो, हामी जुठो खाने होइन।
एउटा चाहिँ फ्रिजमा राख्नु। मकैको हो।
आधी उतै छ, एउटा म खान्छु। आँटो त दिएछ फेरि। मलाई चाहिँ मेवा चाहिँ एकदम मजाले पाएको मात्रै मनपर्छ क्या। अस्ति म्याडमजीलाई पनि मजाले पाएको चाहिँ मिठो हुन्छ भनेको थिएँ, त्यतिखेर ए मलाई मन पर्दैन, त्यस्तो त मन पर्दैन, कहाँ चाहिँ कराप कराप मात्रै मनपर्छ। आज त फेरि मुखमा अब लगाएपछि त होइन छोरी, आमालाई त्यस्तो भन्यो भनेर छोरी रिसाएको, तिमी पनि पप्पाया खाऊ। मेवाले अगाइयो, दुईजना बाँकी रह्यो। साथीहरू बिहान उठेदेखिको लन्ठ्याङ लुन्टुङ काम के तर्याङ मर्याङ गर्दा गर्दा यतिखेर लगभग 3 बजिसक्यो, दिउँसोको 3 बजिसक्यो। अब चाहिँ अबको मेरो काम भनेको चाहिँ यो मकै नङ्ग्याउनु हो। यो मकै चाहिँ अस्ति हामीले ब्याडको मकै भाँचेर ल्याएको थियौँ, ब्याड तयार पार्नुभन्दा अगाडि त्यो नङ्ग्याएको छैन, नभ्याएर काम यता गर्दा उता गर्दा केही काम भ्याउँदैन होइन साथीहरू। त्यही भएर अब यो चाहिँ नङ्ग्याउँछु, किनभने यो चाहिँ खाली बनाउनु छ, छिटो खाली बनाउनु पर्नेछ, किनभने यो उता खेतमा भएको अरू मकैहरू पनि भाँच्ने बेला भइसक्यो। अब एक दुई दिनमा भाँचेर त्यसलाई मेसिनमा छोडाएर सबै ओसारेर यहाँ ल्याएर यहाँ परपार यो पर वरपर मुनि सब खाली गर्नुपर्ने छ। खाली गरेर चाहिँ त्यहाँ चाहिँ यहाँ सुकाउनुपर्छ त्यो मकै। त्यही भएर यसलाई चाहिँ म अहिले अब यो नङ्ग्याउनु सुरु गर्छु साथीहरू। साथीहरू मकै नङ्ग्याउनु सकिएन, मकै नङ्ग्याउनु आधी चाहिँ हुन्छ होला भनेको आधी पनि भएन। दुईजनाले म्याडमजी पनि आइबक्सियो र म्याडमजीसँग दुईजनाले काम गर्दाखेरि पनि सकिएन। अब यो चाहिँ भोलि चाहिँ सक्नुपर्छ जस्तो गरेर पनि, किनभने मकै सन्तोषजनक फलेको नि हौ, यसलाई भोलि चाहिँ सक्नुपर्ने छ, किनभने यो खाली गर्नुपर्ने छ। मेरो चाहिँ अर्को काम सुरु हुन लागिसक्यो, मेरो फार्मको काम, मेरो दैनिकी सुरु, मेरो दैनिक गर्नुपर्ने काम चाहिँ सुरु हुन लागिसक्यो। म अब त्यहाँ काम गर्छु। म्याडमजी चाहिँ एकछिन नानी निदाइरहेको छ, नानी नबिउजिन्जेलसम्म चाहिँ म्याडमजीले चाहिँ गर्ने कुरो हो। त्यही भएर मैले चाहिँ यो काम छोडेँ, अर्को कामतिर लागेँ। साथीहरू, यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि भन्न चाहन्छु कि जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन नि, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। र यो भिडियो हेर्ने जति तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै पुनः अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, नमस्कार, बाई बाई।